नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। स्थानीय तहको चुनाव भएको 20 महिना भएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 ले महिला तथा लक्षित वर्गका लागि विभिन्न क्षमता अभिवृद्धिको कार्यक्रमहरू ल्याएको छ। के ती कार्यक्रम र सेवा सुविधाहरू लक्षित वर्गले पाएका छन् त? आज हामी यही विषयमा छलफल गर्न वीरेन्द्रनगर 12 स्थित चनौटेमा छौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर वडा नम्बर 12 का वडा अध्यक्ष लोकप्रसाद चालिसे, त्यसै गरी वडा नम्बर 12 कै नेपाली काङ्ग्रेसका नेता द्रौपदी सोती। साथै हामीसँग यही अगाडिको लाइनमा वडा नम्बर 12 कै महिला वडा सदस्य चन्द्रा धामी पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात अध्यक्षजीबाट नै गर्न चाहन्छु। लोकप्रसादजी, तपाईँ अध्यक्ष भएको पनि 20 महिना भयो। यो अवधिमा महिला लक्षित कार्यक्रम र योजनाहरू के के सञ्चालन गर्नुभयो बताइदिनुहोस् न।
सम्भवतः हामी अलिकता यो नयाँ परिवेशमा जनप्रतिनिधि भएर आएका कारणले विगतका वर्षहरूमा हामीलाई यी विविध विषयमा कार्यक्रमहरू बनाएर चाहिँ के अरे विधिवत रूपमा नीतिगत रूपमा अगाडि बढाउन अलिकता कठिनाइ भयो। तथापि पनि हामीले आफूले र नगर कार्यपालिकाले गरेको निर्णय र नगरसभाले गरेको निर्णय अनुसार हामीले केही लक्षित वर्गका व्यक्ति वडावासीहरूलाई सुसज्जित गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हेतुले केही सामाजिक क्षेत्र अन्तर्गतका कार्यक्रमहरू विगतमा गऱ्यौँ, जसमा यो आरन सुधार भन्ने चाहिँ के अरे कार्यक्रम गरेका छौँ हामीले भावर टोलमा। त्यसबाट चाहिँ के अरे आय आर्जनका निमित्त र अन्य कृषि अन्तर्गतका कार्यक्रमहरू हामीले यो कुखुरा पालन, मौरी पालन, च्याउ खेती लगायतका क्रियाकलापहरू वडा र नगर कृषि शाखाको समन्वयमा चाहिँ धेरै कार्यक्रमहरू गरेका छौँ, जसमा कर्णाली प्रदेशकै च्याउ खेती र मौरी पालनमा यो पकेट क्षेत्रको रूपमा अगाडि बढेको कुरा यो सञ्चार माध्यमहरूमा सबैले सुनिरहेको विषय हो। र त्यसका अलावा हामीले लक्षित वर्गका नेतृत्व तहमा रहनुभएका व्यक्तिहरूलाई अलिकता सामाजिक चेतनाको अभियानका कार्यक्रमहरू लागू गरेका छौँ। त्यस्तै गरेर यो वडा नम्बर 12 को उत्तरी क्षेत्रको माथि अलि विकट एरियामा पर्ने खोरिया गाउँलाई धुवाँरहित गाउँ चाहिँ के अरे मुक्त के अरे गर्नका लागि हामीले त्यहाँ अलिकता वडा र नगरपालिकाको समन्वयमा थोरै 1,50,000 रुपियाँ लगानी गरेर त्यहाँ स्थित बस्तीमा 35 घरधुरीमा धुवाँरहित चुलो वितरण गरेर त्यो गाउँलाई धुवाँरहित गाउँ घोषणा गर्न सफल भएका छौँ। यिनै कार्यक्रमका साथ अघिल्लो के अरे आर्थिक वर्ष हाम्रो बितेको छ भने यो आर्थिक वर्षका कार्यक्रमहरू हामी कार्यान्वयन गर्दैछौँ। त्यसमा थोरै भए पनि हामीले बजेट चाहिँ के अरे विनियोजन बढेर अगाडि बढिरहेको अवस्था छ।
हस्, धेरै धन्यवाद जवाफको लागि। म अब सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम जितबहादुर बुढा हो। यो सबैलाई जनतालाई सम्बन्धित कुनै तपाईँ एउटा संस्था अथवा कोही कम्पनीमा लाइली सिलाइ कटाइमा अथवा कुनै तहमा पनि दिएपछि के भने यिनीहरू कुनै केही एउटा उपलब्ध गरी हामी खान्थ्यौँ भन्ने आशा छ। मेरो कुरा त्यति हो। धन्यवाद।
हस् त अध्यक्षजी, उहाँको प्रश्नको जवाफ दिनु।
अब यो हाम्रो बानी के छ भनेदेखि के हुनेले डाँडापरी खाउँ, नहुनेले डाँडावरी खाउँ भन्ने चाहिँ के अरे हाम्रो नेपाली उखान छ। त्यही अनुसार उहाँले चाहिँ के अरे प्रश्न गर्नुभएको छ। यो प्रश्न समाधान गर्नका लागि केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म नीति निर्माण हुँदैछ। नीति निर्माण भयो गरे भनेदेखि यहाँहरूका माग पक्कै पनि पुरा हुनेछन् र त्यो माग पुरा गर्न वडाको तर्फबाट म एउटा तपाईँहरूको वडा अध्यक्षको हैसियतले तत्पर रहेको र तत्पर रहने कुरा व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। म फेरि सहभागीकै प्रश्न लिन चाहन्छु।
नमस्कार, मेरो नाम ज्योति विक। म वडा अध्यक्षलाई एउटा प्रश्न गर्न चाहन्छु। महिला तथा बालबालिका सम्बन्धी विशेष गरेर दलित महिला र खोलावासी सुकुम्बासीहरूको लागि वडाबाट दलित महिला तथा बालबालिकाको लागि के कस्ता कामहरू भइराखेका छन् र कहाँ कहाँ भए, यसको जानकारी गराइदिनुहुन्छ कि भन्न चाहन्छु म। धन्यवाद।
हस्, धेरै धन्यवाद। लोकप्रसादजी, उहाँले भन्नुभयो महिला तथा बालबालिकाका लागि तपाईँले के कस्तो कार्यक्रम र योजनाहरू ल्याउनु भएको छ, यसको बारेमा प्रश्न दिनुहोस् न।
विशेष गरेर वडा कार्यालयको तर्फबाट गत वर्षको कार्यक्रममा समग्र रूपमा नेतृत्व तहमा रहेका बालबालिका तथा महिला जात जातिका विषयमा चाहिँ के अरे हामीले सामाजिक क्षमता विकास कार्यक्रम चाहिँ के अरे सञ्चालन गरेका थियौँ, जो महिला सदस्यहरूको नेतृत्वमा वडामा भएको थियो। र त्यसरी चाहिँ के अरे बालबालिकाहरूलाई नै तथ्याङ्क लिएर दलित महिलाहरूको तथ्याङ्क लिएर कार्यक्रम अगाडि बढाउने तहमा हाम्रो स्थानीय सरकार पुगेको छैन। मैले अघि नै भने हामी नीति नियम निर्माण गरेर अगाडि बढ्ने चरणमा छौँ। यो हाम्रा तीन तहका सरकारका बिचमा चाहिँ के अरे यो नीति नियम निर्माण भएर कसले कति जिम्मेवारी लिएर जाने भन्ने कुराको चाहिँ के अरे नीति निर्माण भएर चाहिँ के अरे क्रिया नभइरहेको अवस्थामा हामीले हिजोकै हिसाबले चाहिँ के अरे कार्यक्रम सञ्चालन गर्ने तहमा छौँ। र अर्को कुरा के रह्यो त भन्दा लामो समय जनप्रतिनिधि नभएर स्थानीय तह सञ्चालन भइरहेको अवस्थामा हामी जनप्रतिनिधि आइसकेपछि हिजोको त्यो 20 वर्षको अवधिमा ठ्याक्कै लक्षित वर्गमा यहाँ लगानी भइरहेको छ र हामीले त्यहाँ लगानी गर्नुपर्छ भन्ने संरचना हामीले पाएनौँ। त्यसले गर्दाखेरि अब अहिले हामीले संरचना बिनाको त्यत्तिकै लगानी गर्ने चाहिँ के अरे आर्थिक नीति नभएका कारणले हामीले त्यसरी तोकेर चाहिँ के छुट्याएका छैनौँ। यो आर्थिक वर्षको बजेटमा पनि हामीले 3 लाख रुपियाँ लक्षित वर्गका लागि भनेर चाहिँ के छुट्याएका छौँ र अहिले यो आर्थिक वर्षको पनि 6 महिना बित्न लाग्यो, 5.5 महिना भयो। त्यसरी लक्षित वर्गका कार्यक्रमहरू हाम्रो वडामा सूचीकृत भएको चाहिँ के अरे अवस्था छैन। अब हामी यसलाई सामाजिक रूपमै चाहिँ के अरे सार्वजनिक गरेर के अरे नीतिगत हिसाबले उहाँहरूका कार्यक्रमहरू लिएर अगाडि बढ्ने पक्षमा वडा समिति रहेको बेहोरा तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु।
हस्, धेरै धन्यवाद। द्रौपदीजी, तपाईँको नजरमा के समान रूपमा यस्ता बजेटहरूको वितरण भएको छ त महिलाहरूका लागि?
थाहा दिएको अब उठेको भएर मलाई थाहा नदिनु भएको कि के हो त्यो थाहा भएन अहिलेसम्म त। पहिला त अब पहिलाकोमा कालमा चाहिँ अब सबै जनप्रतिनिधिहरू बसेर त्यसपछि वडा नागरिक मञ्च बसेर त्यसपछि छुट्याएको थाहा थियो। त्यहीमा दुना टपरीको ऊ पनि मेसिन ल्याएर कार्यक्रम त गरेको हो क्या, त्यो कार्यक्रम मात्रै गरेर भएन, त्यो कार्यक्रम कसरी गरिराखेको छ, कस्तो के छ भनेर त्यो हेर्न जानु पनि पर्यो। त्यो एकजनाले दिएर मात्रै भएन जस्तो लाग्छ क्या, त्यो अरू चाहिँ थाहा भएन अहिलेसम्म।
अध्यक्षजी, दुना टपरीको लागि कार्यक्रम गर्नुभएको रहेछ, कति बजेट छुट्याउनु भएको थियो नि?
दुनाटपरी उद्योग सञ्चालन गर्ने भनेर योभन्दा अगाडि स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि नै चाहिँ के अरे नगरपालिकाको बजेटबाट सुरुवात भएको कार्यक्रम हो। त्यति बेला वडा महिला सञ्जाल गठन भएर दुनाटपरी उद्योग सञ्चालन गर्नुहोस् भनेर नागरिक वडा मञ्चले बजेट छुट्याएर दिएको, उहाँहरूले मेसिन किनेर लिएर आएर सञ्चालन गर्न सक्नु भएन। गत वर्ष त्यति बेला खरिद भएको मेसिनलाई व्यवस्थित गर्दै 1 लाख रुपियाँ वडाले चाहिँ विनियोजन गरेको। अहिले सामुदायिक अध्ययन केन्द्र भन्ने एउटा चाहिँ के अरे संस्था छ यस वडामा, त्यो संस्थालाई चाहिँ के अरे जिम्मा दिएर त्यो मेसिन मर्मत गरेर त्यो काम चाहिँ के अरे सुरुवात भएको छ। त्यहाँ पनि मैले अघि नै भने कार्यक्रम माग्ने तर चाहिँ के अरे त्यसलाई दत्तचित्त दिएर चाहिँ के अरे अगाडि बढाउने परिपाटीको विकास नभएका कारणले अहिले पनि त्यो त्यति प्रभावकारी ढङ्गले सञ्चालन भएको छैन। यदि प्रभावकारी ढङ्गले सञ्चालन गर्नुभयो गऱ्यो भने हामीले अहिले पनि त्यसलाई 1 लाख रुपियाँ सपोर्ट गर्ने भनेर विनियोजन गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ दुना टपरी सम्बन्धी कार्यक्रम त उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ, यहाँ सहभागी मध्ये कोही त्यो तालिममा सहभागी हुनुहुन्थ्यो?
सबलाई नमस्कार, मेरो नाम आमसरी नेपाली। सोचे जस्तै भनौँ भनेपछि अब एक दिन हस्ताबेरी स्कुलमा टोलका 4-5 जना बोलाएर उद्घाटन गरेका हौँ। त्यो दिनमा सबैले अलि खर्च पानी नास्ताको व्यवस्था भएको। त्यहाँदेखि अब सिक्न आयो भने टोलमा अब त्यहाँ गएर कसैले जान्दै नजान्ने, कसैले बनाउने मसिन पनि बिग्रिएको रहेछ। 2-4 दिन सहभागी भयो, त्यत्तिकैमा नसकेर अनि त्यत्तिकैमा बिलायो। धन्यवाद।
हस्, धेरै धन्यवाद। अध्यक्षजी, त्यो दुना टपरीको तालिम के उद्घाटनमा मात्रै सीमित रह्यो त?
त्यो उद्घाटन कार्यक्रममा म सहभागी भइनँ। अब अहिले म वडा अध्यक्ष भइसकेपछि त्यो कहाँ छ के भइरहेछ भनेर खोज तलास गर्दा त्यति बेलाको वडा महिला सञ्जालले एउटा घरमा लगाएर थन्क्याएर राख्नुभएको रहेछ मेसिन। त्यो मेसिन चाहिँ चल्ने अवस्थामा नभएको कारणले अहिले त्यो महिला वडा सञ्जालले वडा समितिलाई बुझाउनुहोस् भनेर मैले त्यो मेसिन 3-4वटा पत्र लेखेँ, अहिलेसम्म बुझाउनु भएको छैन। तर गत वर्ष 1 लाख रुपियाँ लगानी गरेर सामुदायिक अध्ययन केन्द्र भन्ने संस्थालाई जिम्मा दिएर त्यो चाहिँ काम अहिले सामान्यत नेवारे भन्ने ठाउँमा चाहिँ तत्कालीन 12 नम्बरको वडा कार्यालयको भवनमा सञ्चालन भएको छ र त्यसलाई व्यवस्थित गरेर अगाडि लैजानका लागि अहिले हामीले बजेट विनियोजन गरेको कुरा पनि मैले भनिसकेँ। यो के छ त भन्दा मान्छेहरूले 2-4 दिन तालिम गर्ने अनि त्यतातिर चाहिँ के तालिममा सहभागी हुने, त्यसबाट पाउने केही सब्सिडी छ भने लिने, अनि उद्घाटनसम्म गएर चाहिँ नास्तासम्म खाने, सब्सिडी छ भनेदेखि लिने, त्यसपछि त्यतातिर लाग्दै नलाग्ने भए हुनाले यसलाई चाहिँ के अरे अगाडि बढाउन कठिन भएको छ।
जे तालिम दियो सरकारले, राज्यले अथवा स्थानीय तहले, त्यतातिर ध्यान दिने चलन हाम्रो छैन। त्यसले गर्दाखेरि पनि यो वडा समितिले यी लक्षित वर्गका कार्यक्रमहरूलाई उद्देश्यमूलक ढङ्गले दिगो रूपमा चाहिँ के अरे सञ्चालन गर्न
अनि तपाईँहरूले यस्ता कार्यक्रमहरू ल्याएपछि त्यो कार्यक्रम कस्तो भयो भन्ने मूल्याङ्कन गर्नुहुन्न?
लगानी गरेर, नगरपालिकाले लगानी गरेर किनिदिएको मेसिन कोठामा थुनेर राख्नु भएको छ। वडा कार्यालयलाई बुझाउनुहोस् भन्दा नि उहाँहरू बुझाउनुहुन्न। त्यो कोठाको चाहिँ के भाडा तिर्दिनुहोस् भन्नुहुन्छ हामीलाई। अनि उहाँहरूले लक्षित वर्गको कार्यक्रम गरेर आफूले पनि आय आर्जन गर्ने, त्यसलाई पनि व्यवस्थित गर्ने भनेर जिम्मा पनि लिनुहुन्छ, अनि कार्यक्रम पनि चलाउनुहुन्न। अहिले आएर चाहिँ के अरे स्थानीय तहमा वडा कार्यालयलाई मात्रै औँला ठड्याएर देखाउनुहुन्छ। अलि हामीले चाहिँ के अरे वडा कार्यालय नै सबै थोक त होइन नि, योसँग झन् सीमित मात्रामा स्रोत साधन हुन्छ। त्यही स्रोत साधनलाई परिचालन गर्न पनि मैले अघि नै भने विद्यमान नीति नियमहरू सबै तयार भइ नसकेका कारणले हामीले जथाभावी खर्च गर्न पाउँदैनौँ। अब उहाँहरूले यो हामी चलाउँछौँ भनेर कि त चलाउनुहोस् भनेर हामीले चाहिँ के अरे सम्झौता गर्न आउनुहोस् भन्दा सम्झौता गर्न पनि नआउने, यदि चलाउन सक्नुहुन्न गरे भनेदेखि भएका सामग्रीहरू अर्को समूहलाई हस्तान्तरण गर्नुहोस् र चलाउन दिनुहोस् भन्दाखेरि पनि नदिएपछि अब वडाले त चाहिँ के गर्न सक्छ र? अहिले उहाँहरूले चाहिँ के अरे सबै मिलेर यो वार्डमा लक्षित वर्गदेखि लिएर सबै वडावासी वडाले ल्याएका कार्यक्रमहरूमा उहाँहरूकै के अरे टोल के अरे बाट निर्णय भएर आएका कार्यक्रमहरूलाई अगाडि बढाउने हो।
अध्यक्षजी, वडा त आफैमा अधिकार सम्पन्न एउटा कार्यालय होइन र?
अधिकार सम्पन्न कार्यालय हो। अब भर्खरै यहाँ चाहिँ के अरे गिट्टी बालुवाको कुरा चाहिँ के अरे उठ्या छ। राष्ट्रिय तहमै यो उपत्यकाभित्र रहेका इतराम खोला, न्याउरे खोला र खोर्के खोला प्रतिबन्ध लगाएर हरेक वर्ष सरकारले लगानी गरेर जाली लगाइरहेको छ। यहाँभित्र गुट्टी किट्न नदिनुहोस् भनेर हामीलाई टेलिफोन गरेको गरे हुन्छ जिल्ला वन कार्यालयले। यहाँ हामीले टोल विकास संस्था मार्फत त्यो रोक्नुहोस् भन्दा हामी कहाँ गएर खाने भन्ने कुरा चाहिँ के अरे उहाँहरूले उठाउनुहुन्छ। अब सर्व अधिकार सम्पन्न हो भनेर वडावासी सबैलाई चाहिँ खाने, बस्ने, लाउने सबै कुरा चाहिँ के अरे दिन सक्ने अवस्था त छैन वडाको पनि। त्यसले गर्दाखेरि यो सबैले बुझ्न जरुरी के छ भने हामीले वडातिर मात्रै देखाउने होइन, हामीले पनि के के कर्तव्य निभाउनु पर्छ र वडाले के के कर्तव्य निभाएन भन्नेतिर चाहिँ के रखवारी गर्न सुरु गऱ्यौँ भनेदेखि पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ के मलाई लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई जवाफको लागि। द्रौपदीजी, यो विषयमा तपाईँको के भनाइ छ?
अब च्याउ खेती, अब कृषिको कुरा पनि निकाल्नुभयो अध्यक्षज्यूले, त्योमा त हामीलाई थाहा भएन केही पनि। अब कृषिमा भन्दै हुन्थ्यो भने हाम्रो टोल संस्थाहरूबाट पनि जान्थ्यो होला। टोल संस्थामा हामीले अब एकजना व्यक्तिले थाहा नपायो भने त टोलको अध्यक्षहरूले, एकजना कोषाध्यक्ष सचिव त हुन्छ नि त, उनीहरूले त थाहा पाउनु पर्ने हो। उनीहरूले थाहा पाएपछि त हामीले टोलमा भन्ने हो, त्यही अनुसारको गर्ने होइन र।
तपाईँ त एउटा आफैमा नेता पनि हुनुहुन्छ, तपाईँलाई यस्तो कार्यक्रमको बारेमा जानकारी हुँदैन?
नेता भएको कारणले, त्यही भएर नेता भएको कारणले, नेता भएर हारेको कारणले पनि नभन्नु भएको कि जस्तो पनि लाग्छ कि मलाई।
हस्, धन्यवाद। म फेरि सहभागीकै प्रश्नतर्फ जान चाहन्छु।
मेरो नाम भूमिनन्द आचार्य हो। म वडा नम्बर 12 मा बस्छु। अनि यो कार्यक्रम जतिवटा आउँछन् वर्ग छुट्याएर कार्यक्रम दिएपछि हुने हो है। जसलाई भोक लागेको छ उसलाई खाना दिएपछि भोक तिर्खा मेटिन्छ। जसलाई भोक लागेको छैन उसैले गएर उसलाई के चासो छ, चासै हुँदैन सिकाएको। मेरो यति नै कुरा हो।
हस्, प्रश्नको लागि धेरै धन्यवाद।
यो भोक लागेकालाई चाहिँ के अरे खाना दिए पो त्यसको भोक मेटिने थियो, भोक नलागेकालाई खाना दिएको भन्ने कुरा प्रश्न गर्नुभएको छ। त्यो कुरा चाहिँ के अरे हिजोको दिनदेखि एउटा चरितार्थ भएर आएको कुरा हो। एउटा अर्को कुरा वडा कार्यालयसँग जम्मा चाहिँ के अरे 1,30,000को चाहिँ 1 करोड 30 लाखको बजेट छ। हाम्रो वडामा सायद वीरेन्द्रनगर नगरपालिकाको 16वटै वडामा भन्दा चाहिँ के अरे बढी चाहिँ के अरे सुकुम्बासीहरूको बसोबास होला। यो के अरे राजमार्गको इतराम खोला किनारदेखि लिएर यो पितना माथिसम्म गरेर, त्यसले गर्दा वडाबाट केही सम्भावना छैन। नगर स्तरमा अहिले एउटा सानो कार्यक्रम छ, एक घर एक महिला स्वरोजगार भन्ने कार्यक्रम चाहिँ के अरे सुरुवात गरेको छ। त्यो कार्यक्रम अब नगरपालिकाबाट कार्यान्वयन हुँदाखेरि कसरी कार्यान्वयन भएर जान्छ र त्यसमा वडाले चाहिँ के अरे कसरी समायोजन गरेर त्यसलाई चाहिँ के अरे समातेर जान सकिन्छ भन्ने कुरा चाहिँ के अरे भोलिका दिनमा चाहिँ के अरे अगाडि बढ्ला। अहिले ट्वाक्कै उहाँले उठाएको समस्यालाई गिट्टी कुट्नको अलावा यो काम गरेर चाहिँ के अरे उहाँहरूलाई अगाडि बढाउने भन्ने चाहिँ के अरे क्षमता वडाले चाहिँ के अरे राख्या पनि छैन र राख्न सक्ने अवस्था पनि मैले देख्दिनँ। अब सबै कार्यक्रम सबै टोलका समावेश गरेर एकदमै टुक्रा टुक्रा बनाएर सानो सानो योजना बनाएर जान सक्ने अवस्था पनि हुँदैन र त्यसले चाहिँ के अरे अलिकता प्रतिफल पनि दिँदैन भन्ने हिसाबले अब विशेष गरेर अहिले मैले अघि पनि भने नीतिगत कुराहरू के अरे ऐन नियमका कारणले पनि होला भन्ने लाग्छ मलाई।
पूर्वाधारमा नै बढी चाहिँ के अरे जोड दिएको देखिन्छ नगरपालिकाको बजेट बाँडफाँडको चाहिँ के अरे अवस्था देख्दा र अनि त्यहीले चाहिँ के अरे हाम्रो वडालाई पनि चाहिँ के अरे निरन्तरता दिएको चाहिँ के अरे देखिन्छ। त्यसले गर्दाखेरि अब जस्तो तालिमको कुरा गर्दाखेरि अब वडा कार्यालय मार्फत तालिम हामीले अहिलेसम्म लगभग दुईवटा आर्थिक वर्ष हामीले पार गर्न लागिरहेका छौँ। एउटा सिद्धिया छ, एउटा बिचमा पुगेका छौँ। अब त्यसमा पनि हामीले वडा तहबाट सूचना गरेर सबै कार्यक्रमहरू चाहिँ के अरे अगाडि बढाएका छौँ। जस्तो कृषिको लक्षित वर्गको कार्यक्रमहरू पनि हामीले वडामा सूचना प्रकाशित गरेर कृषि शाखासँग नगरपालिकाको समन्वय गरेर अगाडि बढाउने कुरा हो। अब कसैलाई थाहा दिएन अनि त्यसपछि कसैले चाहिँ के अरे थाहा पाएनौँ भन्ने कुरा अब हामीले सार्वजनिक सूचना गर्ने हो, वडामा चाहिँ के अरे सूचना टाँस्ने हो र अनि नगरपालिकाले दिएका सूचना पनि हामीले सूचना पार्टीमा टाँसेर टोल विकास संस्थाहरूलाई खबर गरेर जानकारी गराएर अगाडि बढ्ने गरेका छौँ। अब त्यसमा कतिले ध्यान दिने मान्छेले पक्कै थाहा पाउनुभयो होला र चाहिँ के अरे त्यहाँ सहभागी हुनुभयो होला, ध्यान नदिएका मान्छेहरू पछाडि हुनुहोला, त्यो कुरा चाहिँ के अरे हामीलाई स्वीकारयोग्य छ। तर अर्को कुरा के छ त भन्दा जस्तो कृषिकै च्याउको कुरा चाहिँ उठाउनु भएको छ, मौरीको कुरा उठाउनु भएको छ, उहाँहरूको फर्म दर्ता भएको हुनुपर्छ अनि फर्म दर्ता भएका निवेदनहरूलाई मात्रै हामीले नगर कृषि शाखामा सिफारिस गरेर हो या वडाको चाहिँ के अरे कृषि अन्तर्गतको चाहिँ के अरे बजेटमा समावेश गरेर अगाडि लैजाने भए हुनाले कार्यान्वयन हुने भए हुनाले पनि यसलाई अलिकता अप्ठ्यारो भएको छ व्यक्तिगत हिसाबले चाहिँ के अरे समस्या समाधान गर्न भन्ने कुरा चाहिँ के अरे म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। हामी यहाँ सहभागीको प्रश्न लिन चाहन्छौँ।
मेरो नाम बालकृष्ण पौडेल, वीरेन्द्रनगर 12, सगरमाथा टोल। एक वर्ष हामीले नयाँ काम गर्दैछौँ, भर्खर बाटो खोज्दैछौँ भन्ने कुरा आयो। ओहो, भर्खर पो बाटो खोज्नु भएको रहेछ, यी पहिलाका त्यसै विस्थापित हुने हुन् भने उहाँले बाटो खोज्दा खोज्दै उहाँ विस्थापित भएपछि अर्कोले बाटो खोज्नु पर्ने भयो। यो देशमा कहिले परिवर्तन हुने, जनताले कहिले पाउने, जनताले कहिले आबुजी पाउने? यो कार्यक्रम ल्याउनु भएको छ, जनताले सही पाएकै मूल्याङ्कन गर्न आउनु भएको छ, सही त्यसलाई गरेर आउनुहोस्। लक्षित वर्गको रकम कहाँ गएको छ, कसरी गएको छ, कहाँ गइएको छ, यी लक्षित वर्गले केही पाए कि पाएनन्, यो कुरा पनि मूल्याङ्कन हुनुपर्छ। लक्षित वर्ग पैसा छुट्याउनु लाग्यो त धेरै वर्ष भयो। यही लक्षित वर्गको कार्यक्रमलाई 70, 69, 70, 71, म त्यतिखेर वडा नारी मञ्चको संयोजक थिएँ, उहाँ पनि सायद सदस्य हुनुहुन्थ्यो। त्यतिखेर एउटा निम्न वर्गको लक्षित वर्गलाई समूह छुट्याएर यसलाई उत्थान गर्नुपर्छ, यसलाई केही गरेर खान गराउनुपर्छ भनेर हामीले चाहिँ पहल गरेर नगरपालिकाले लगानी गरेर यहाँ चाहिँ सचेतना केन्द्र खोलेर, नारायण टोलमा सचेतना केन्द्र खोलेर बाख्रा पालन र चाहिने के त भने बुङ्गुर पालन, म बुङ्गुर पाल्छु भन्नेलाई बुङ्गुर पालन, म बाख्रा पाल्छु भन्नेलाई बाख्रा पालन, त्यो बनाएर खोर बनाइदिएछ नगरपालिकाले। अनि बाख्रा पालनको लागि अनि बुङ्गुर पालनको लागि पनि एउटा घरको टाढो बनाएर एक कुन्टा बुङ्गुर एक कुन्टा बाख्रा दिएर त्यो बस्तीलाई सूचीकृत गर्नको लागि नगरपालिकाले त्यत्रो पहल गरेर त्यतिखेर त्यो काम गराउन लगाएको थियो। अहिले त्यसलाई निरन्तर हुनुपर्थ्यो, खोजी हुनुपर्थ्यो, त्यो नगरपालिका लागि लगानी हो त्यो। अनि यहाँ कता दुना टपेरीको कुरा आएको छ, दुना टपेरी खुट्ने चाहिने सामान मेसिन ल्याएको छ, पाएन, त्यो होइन, त्यो राज्यको लगानी हो, त्यो कहाँ छ, त्यो वडाले कब्जा गर्नु पर्यो, तालिम गराउनु पर्यो लक्षित वर्गलाई। त्यो तालिमबाट उपलब्ध के भयो, त्यसले तालिम गरेर के काम गर्न सक्छ, अब त्यो हेर्नु पर्यो वडाको जिम्मा। अब भन्ने जनताको शासन घर दैलोमा आयो, सबै काम वडाबाट हुन्छ भन्ने, अझ हामीले अहिले पनि केन्द्रले लिएर कार्यक्रम गराउँछ अनि जिल्लाले लिएर कार्यक्रम गराउँछ, हामीले केही गर्न सक्दैनौँ भन्ने हो भने कहिले आउने जनता शासन? आयो बजेट सरकारी बजेट हो, गएर चाहिँ एक दिन कार्यक्रम गरायो, दुई दिन कार्यक्रम गरायो, नास्ता खुवाइदियो, समोसा भत्ता दियो, गयो त्यो। त्यस कारणले त्यो सधैँ त्यही चलिरहने हो, त्यो बजेटको केही अर्थ छैन जस्तो लाग्छ मलाई। अनि त्यो भयो। अनि वडाको जिम्मेवारी भनेको वडाले लिनुपर्छ, सुशासन भनेको वडाले लिनुपर्छ। अहिले व्यवस्थित बस्ने र व्यवस्थित घर बनाउने, अब यहाँ माथि पुल बनिरहेछ, पुलको चाहिँ यता जग छ, पर खोला गएर घर बनाउँदैछ। अनि वडा अध्यक्षज्यूले एउटा त्यहाँ एउटा सूचना टाङ्नु भएको त म त खुसी लाग्यो। यहाँ चाहिँ नि के सूचना आएको कारणले मैले यहाँ सूचना आएर गर्ने हो र यस्तो यस्तो तपाईँहरूले गर्नुभएको छ, यो चाहिँ तुरुन्तै रोकिनु पऱ्यो भने ठोस त्यो चाहिँ सूचना हुनुपर्छ, बल्ल त्यो मान्छेले मान्छ। मलाई कुरो लाग्छ।
हस्, धन्यवाद।
र।
म उहाँको जवाब हाम्रो अध्यक्षजीबाट लिन चाहन्छु।
मलाई पनि कार्यान्वयन गर्ने तहमा नीति र निर्देशनहरू धेरै छन्, त्यसले चाहिँ के अरे बाँधिरहेको छ। मैले धेरै कुरा गरेँ। हिजोका दिनमा पनि टक्कै लक्षित वर्गका कार्यक्रम भएको भए अहिले हिजोको जस्तै के अरे 73 74को के अरे 71 72को जस्तै गरेर लक्षित वर्गलाई यति के अरे अर्को वर्गलाई यति भनेर चाहिँ के निर्देशिका किन आएको छैन? त्यो निर्देशिका नबनेकै कारणले हामीले चाहिँ के लक्षित वर्गलाई छोड्न हुन्न भनेर बजेटको विनियोजन त गरेका छौँ, तर त्यसलाई पनि प्रतिफल दिने गरी अगाडि जानुपर्छ भनेर मैले अघि नै चाहिँ के अरे भनिसकेँ। त्यसले गर्दाखेरि उहाँले गरेका गुनासाहरू सही छन्, तर के हो त भन्दा त्यसलाई चाहिँ के अरे व्यवस्थित गरेर लैजानका लागि हाम्रो कार्यपालिकाले चाहिँ के अरे एउटा नीति बनाएर चाहिँ के अरे अगाडि बढाए गऱ्यो भनेदेखि पक्कै हाम्रो पनि चाहना उहाँले भने जस्तै हो कि हामी चाहिँ के अरे छुट्टै के अरे केही यहाँ गर्दै नगर्ने, सबै वडावासीको चाहिँ के अरे चित्त दुखाउने, लक्षित वर्गको चित्त दुखाउने भनेर हामीलाई यहाँ पठाएको त होइन नि। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गर्न हामी चाहिँ के अरे लागि परिरहेका छौँ। अघि पनि मैले धेरै कुरा भनेको छु। आगामी दिनमा यहाँहरूको रचनात्मक सुझाव आउनेछ र हामी त्यतातिर चाहिँ के अरे लाग्नेछौँ र केही न केही एउटा न एउटा कुरा चाहिँ के अरे गरेर जानेछौँ। जस्तै गत वर्ष चाहिँ के अरे हामीले थोरै सानो एउटा उद्योगमा लगानी गरेका छौँ, नौले टोल भन्ने ठाउँमा थोरै 60,000 रुपियाँ मात्रै लगानी गरेर अहिले त्यहाँ 4-5जना मान्छेले चाहिँ के अरे रोजगारी पाउनुभएको छ। थोरै 4 महिनाको कति महिनाको हामीले चाहिँ के तालिम दिएर लगानी गरेर चाहिँ के अरे रोजगारी पाउनुभएको छ। हिँड्ने जितबहादुर बुढाजी हुनुहुन्छ, उहाँले एउटा फर्म दर्ता गरेर कुखुरा फर्म के अरे कृषि शाखाबाट चल्ला ल्याएर पालेर सायद अहिले आम्दानी गरिराख्नु भएको छ। आफूले गरेको काम यहाँहरू भन्न चाहनुहुन्न, वडाले के अरे गरेका पहलले गरेका कामहरू जस्तो दुना टपरीको कुरा उठिरहेको छ, त्यसलाई व्यवस्थित गर्न वडा कार्यालय लागिरहेको छ भन्ने कुरा चाहिँ के अरे मैले गरिराखेको छु। त्यस्तै गरेर अब यो गिट्टीको कुरा उठ्याएको छ, गिट्टी कुटेर खाने मान्छेहरूलाई छुट्टै अहिले नै वडाले नै आय आर्जनको व्यवस्था गरेर अगाडि लैजान सक्ने अवस्था देखिँदैन भनेर मैले तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु। र नगर कार्यपालिकाबाट केही कुराहरूका चाहिँ के अरे पहल भएको छ, त्यसमा टेकेर भोलि पक्कै पनि यो के अरे सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने चाहिँ के अरे ऐन कानुन बनेर आउला। अनि त्यसमा चाहिँ के अरे वडाले पनि जिम्मेवारीपूर्वक चाहिँ के अरे त्यसलाई कार्यान्वयन गर्नका लागि अगाडि बढ्न पर्ने होला, वडावासीको हित कसरी गर्न सकिन्छ भनेर लाग्न पर्ने होला भन्ने कुरा चाहिँ के अरे मैले राख्न चाहन्छु। प्रश्नका लागि धन्यवाद।
हस् द्रौपदीजी, तपाईँले वडा कार्यालयबाट सञ्चालित महिला लक्षित यस्ता कार्यक्रमहरूको बारेमा थाहा पाउँदा वडावासीका महिलाहरूलाई कतिको जानकारी दिने गर्नुभएको छ?
वडा नागरिक मञ्च बसेर गरेको बेलामा थाहा भयो, तर अहिले आएको कार्यक्रम थाहा पनि भएन। मैले थाहा नपाएको कुरा टोलको मान्छेलाई भन्ने कुरा पनि आएन, टोलको दिदीबहिनीलाई कसैलाई पनि थाहा छैन, मैले त्यस्तो कुरा पनि थाहा पाएकै छैन अहिले त। वडाले नै सञ्चालन गर्ने कार्यक्रमहरूमा त अब वडाको अध्यक्षलाई आउनु पऱ्यो, के अरे टोलको अध्यक्षलाई भन्नु पठाउनु पऱ्यो, तर टोलको त उसले फेरि हामीलाई थाहा दिनु पऱ्यो, हामी त्यही अनुसारको सहभागी भएर जानुपर्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हामीसँग यहाँ हुनुहुन्छ हाम्रो 12 नम्बरकै वडा सदस्य चन्द्रा धामीजी। चन्द्राजी, तपाईँले आफ्नो यस्तो यो वडावासीमा का महिलाहरूका लागि आएका कार्यक्रमहरू, उहाँहरूका गुनासा समस्याहरू कस्ता छन् भनेर कहिले घर दैलोमा गएर बुझ्ने कोसिस गर्नुभएको छ?
महिलाको सन्दर्भमा हामीले टोल विकासका अध्यक्षहरूलाई जिम्मेवारी दिएर जुन एक दिनको महिलाको कार्यक्रम, एक दिन युवाहरूको कार्यक्रम र एक दिन जाति भेदभावको कार्यक्रम हामीले राखेका थियौँ, जो अन्तर्गत 1,60,000 थियो। त्यस कार्यक्रममा टोल विकास अन्तर्गतका सबै महिलाहरू सहभागी हुनुभएको थियो र उहाँले महिला कार्यक्रमको अन्तर्गतमा नै उहाँ नै आफै नै समावेश हुनुहुन्छ कि किस्टोल चुराको कार्यक्रम त्यसलाई कतिको प्रभावकारी बनाउनु भएको छ र त्योमा म जाँदा मैले भनेकै थिएँ र अब हामी बजारीकरण गर्नुपर्छ, तपाईँहरूले यसलाई व्यवस्थित कसरी गर्नुहुन्छ त्यो मलाई भन्नुहोस्। मैले जहाँसम्म लाग्छ कि महिलाहरूको हकमा यो कार्यक्रमलाई आफ्नो वडाभरि अथवा वडा नभए नगरमा गरेर यसलाई हामी प्रभावकारी बनाउनुपर्छ भनेर मैले त्यो कुरा राखेको थिएँ। यति नै हो यसको सन्दर्भमा। महिला दुना टपरीको कुरा पनि आइरहेको छ र पहिला महिला लक्षित कार्यक्रम अन्तर्गत त्यो दुना टपरी मेसिन ल्याउने नै म नै हो र त्यति बेलाको समितिमा द्रौपदीजी पनि हुनुहुन्थ्यो र हामीले त्यति बेलामा सबै समितिहरू बसेर निर्णय गऱ्यौँ र महिलाहरूले केही गर्नुपर्छ है भनेर नै त्यो दुना टपरीको मेसिन ल्याएको अवस्था हो। त्यति बेलामा मैले अब अरू केही नै गर्न सकिनँ
अनि मेसिन नै गायब भयो, बन्द भयो भन्ने कुरा गर्नुभएको थियो नि अध्यक्षज्यूले, के भन्नुहुन्छ तपाईँ?
है। मेसिन गायब, म यो यसको बारेमा म प्रश्न गर्न चाहन्छु। त्यति बेलाको समिति हामी अब जस्तो अघि कुरा निकाल्नुभयो आमसरी परिवारले पनि अघि अहिले कुरा आयो, अब हाम्रो बालकृष्णजीले पनि होइन, त्यति बेलाको वडा नागरिक मञ्चको समन्वयमा नै एउटा हामीले आफ्नो छातीमा हात राखेरै बोल्नुपर्छ र महिलाहरूले मेसिन ल्यायौँ। मेसिन ल्याइसकेपछि पछि फेरि अर्को समिति गठन भयो। त्यो समिति गठनमा अब हामीले तछाड र मछाड गरेर समितिहरू गठन गऱ्यौँ। त्यसमा रत्ना केसीले नै यो म चलाउँछु भनेर मैले सुरक्षित राखेको यही हस्तबिरमा मेसिनलाई लिएर उहाँले जानुभयो। उहाँले गइसकेपछि टोल विकासहरूमा के जानकारी गराउनु भयो भएन, कर्तव्य अध्यक्षको हुन्छ, उहाँले महिलाहरूलाई कतिको बनाउनु भयो भन्ने कुरा उहाँको हातको कुरा हो र मलाई भन्नुभएको थियो मेसिन हामीले लगेका छौँ, अब हामीले यतिजनाको समिति बनाएर गर्दैछौँ भनेर जानकारी गराउनु भएको थियो र त्यो मेसिन सुचारू भएको थियो।
जब मेसिन चल्दासम्म उहाँहरूले त्यसलाई एउटा प्रयोग गर्नुभयो अनि कुन अवस्थामा राख्नुभयो त्यसको जानकारी गराउनु भएन। त्यसपछि म महिलाको हैसियतले कुरा गर्दा अनि त्यो मेसिनको खोजी मैले गरेकै हो। पटक पटक मैले वडामा जानकारी महिलाहरूको यो कार्यक्रम चलाउनुपर्छ, मेसिन ल्याउनुपर्छ भन्दा वडा अध्यक्षले अघि कुरा राखिसक्नुभयो, मेसिनको बारेमा ल्याइदिनुहोस् भनेर पनि पहल गर्नुभयो, तर मेसिन आउन सकेन। यदि नआउँदा पनि त्यो मेसिनको लागि 1 लाख रुपियाँ छुट्याएर फेरि नै त्यो सुचारू रूप गर्नुपर्छ भनेर जुन कार्यक्रम छ अहिले हामीले त्यो कार्यक्रम छ र अझ पनि त्यो कार्यक्रम हामी महिलाहरू यहीँ छौँ, त्यसलाई कसरी चलाउने भन्ने कुरालाई हामीले लिएर अगाडि गयौँ भने पक्कै पनि हाम्रो यो दुनाटोपरी
भनेपछि तपाईँहरूले गर्न लागेको कार्यक्रम चाहिँ तपाईँलाई के पुरा भयो जस्तो लाग्छ?
तर सबै पुरा भएको
सबै महिलाहरूले समान रूपमा पाए त?
अब यो सबै महिलाहरूलाई अब समान रूपमा त पाएको जस्तो मलाई पनि लागेको छैन। र म महिला जनप्रतिनिधिको हैसियतले मैले पनि महिलाहरूलाई अब चित्तबुद्धो भएको जस्तो मलाई पनि लागिरहेको छैन। यो नीतिगत कुरामा जानुपर्ने भएको हुँदा यो महिलाका समस्याहरू थुप्रै छन्, अब सशक्तिकरणका कुराहरू छन्, सबै छन् र अब यो कसरी जाने भन्ने कुरामा त मैले पनि कुरा राखिरहेको छु र वडामा पनि मैले अध्यक्षज्यूलाई भनिसकेको छु। हामीले महिलाको
तालिमबाट तपाईँहरू आफै पनि सन्तुष्ट हुनु भएन।
तालिम भन्दाखेरिमा त्यस्तो तालिम अब महिलाहरूको त्यस्तो तालिममा अब यो हिंसा सम्बन्धीको तालिमहरूमा मात्रै सहभागी र महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने कुरा मात्रै तालिम लिएको छु। त्यसमा अब
म तपाईँसँग फेरि आउनेछु। हामी फेरि हाम्रो सहभागीकै प्रश्नतर्फ जान्छौँ। सुरुबाट प्रश्न राखिदिनु होला।
हजुर, मेरो नाम चाहिँ वेद प्रकाश ढकाल। म चाहिँ यही वडाको जनदीप टोल विकास संस्थाको अध्यक्ष, यही 12 नम्बरवासी। मेरो यो के अरे प्रश्नहरू चाहिँ वडा अध्यक्षज्यूप्रति छ। तपाईँहरू चाहिँ निर्वाचन जितेर आउनुभएको करिब 2 वर्ष भइसक्यो र चाहिँ 2 आर्थिक वर्षको काम पनि तपाईँहरूले गरिसक्नु भएको छ। तपाईँहरूका कामप्रति जनताहरू साँच्चीकै सन्तुष्ट हुनुहुन्छ त? अब 3 वर्ष बाँकी छ, यो 3 वर्षमा तपाईँहरूले चाहिँ हाम्रो वडालाई समृद्ध बनाउनुहुन्छ? एउटा प्रश्न त्यो छ भने अर्को कुरा चाहिँ यो अहिलेसम्म जे जति पनि 2 आर्थिक वर्षका कामहरू गर्नुभयो, यसलाई चाहिँ पारदर्शी तरिकाले तपाईँहरूले जनताका सामु अथवा चाहिँ पत्र पत्रिका मिडिया मार्फत सार्वजनिक गर्नुभयो या भएन, गर्नु पर्थ्यो वा पर्थेन, या चाहिँ तपाईँहरूले वडा कार्यालयमा मात्रै सीमित मान्छेहरूलाई बोलाएर मात्रै सार्वजनिक गर्नुभयो? अर्को कुरा चाहिँ सम्पूर्ण विकास निर्माण कार्यहरू गर्दाखेरि उपभोक्ता समितिहरू मार्फत, विगतमा चाहिँ उपभोक्ता समितिहरू मार्फत हुन्थ्यो, सर्वदलीय एउटा समिति बन्थ्यो, वडा नागरिक मञ्च थियो, सबैलाई जानकारी हुन्थ्यो भने अहिले धेरै सहभागीहरूले भन्नुभएको छ धेरै विषयवस्तुका कुराहरू यहाँ चाहिँ हामीलाई जानकारी हुँदैनन्। म पनि एउटा यो टोल विकास संस्थाको अध्यक्ष हुँ। धेरै कुराहरू अघि चन्द्र धामीज्यूले भने जस्तै यो युवाको कार्यक्रम पनि सञ्चालन गऱ्यौँ भन्नुभयो, 1 लाख कति हजार बजेट छुट्यायौँ भन्नुभयो। युवाको कार्यक्रमको बारेमा मलाई केही पनि जानकारी भएन। दलित समुदायका दिदीबहिनीहरूको लागि भनेर चाहिँ एकपटक चिठी पुगेको थियो, सोही अनुसार हामीले टोलबाट चाहिँ 2जना महिला दिदीबहिनीहरूलाई पठायौँ। चाहिँ बालबालिकाहरूको पनि त्यो अनुसारको कार्यक्रम भयो र वडा अध्यक्षज्यूले भन्नुभयो 1 करोड 30 लाख रुपियाँ बजेट हुनसक्छ अहिलेको परिवेशमा चाहिँ यति ठुलो वडामा पर्याप्त नहोला, तर पनि विषयगत रूपमा धेरै कुराहरू छुटेका छन् र बालुवामा पानी खनाएको जस्तै गरी अहिले वडा अध्यक्षज्यूले अलिकति पन्छिने जस्तो एउटा चाहिँ अभिव्यक्ति दिनुभएको छ के भने विगतमा यसो भयो, विगतको सिस्टमलाई बिर्सेर 20औं वर्षमा भएका थिएनन्, अब चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरूले चाहिँ निर्वाचन जितेर आएको 2 वर्ष बितिसकेको छ। तपाईँहरूको खाका के भनेको अब तपाईँहरू विश्वस्त गराउनुहोस् जनतालाई, कसरी तपाईँहरूले चाहिँ यो लक्षित वर्गलाई या चाहिँ गिट्टी कुट्ने होस् या चाहिँ सिलाइ कटाइ गरेर खाने होस् या अरू कुनै मजदुरी गरेर खाने होस्, उहाँहरूलाई व्यवस्थापन गर्नका निम्ति अथवा चाहिँ विषयगत रूपमा ती लक्षित वर्गहरूलाई तपाईँ के योजना बनाउनु भएको छ? र अहिले पनि हामीलाई अनुभूति भइरहेको छ धेरै कुराहरू टोल विकास संस्थाहरूलाई वडा कार्यालयबाट भएका कुराहरू जानकारी हुँदैनन्। यो जानकारी चाहिँ मा चाहिँ तपाईँहरू 5जना जनप्रतिनिधिज्यू र वडा के अरे सचिवज्यू मात्रै बसेर गर्ने हो या चाहिँ जनताहरूलाई पनि जानकारी हुनुपर्छ? अथवा 25वटा टोल विकास संस्था छ अहिले हाम्रो वडामा भने त्यो 25वटा टोल विकास संस्थाको अध्यक्षहरूलाई जानकारी भयो अथवा त्यहाँ त्यो टोल विकास संस्थालाई जानकारी भयो भने उहाँहरू मार्फत पनि प्रत्येक टोलका या महिला होस् या जनजाति होस् या दलित होस् या अपाङ्ग होस् या चाहिँ वृद्ध होस्, उहाँहरू सबैलाई थियो भन्ने कुराहरू म यहाँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। म उहाँको जवाफ हाम्रो अध्यक्षजीबाट लिन चाहन्छु। अध्यक्षजी, के तपाईँहरूको समन्वयमा कमी नै भएको हो त? उहाँको प्रश्नमा के जवाफ दिनुहुन्छ?
वडाले चाहिँ वडा टोलबाट चाहिँ के अरे समग्र रूपमा चाहिँ के अरे माग भएर आएका वडा के अरे योजना अन्तर्गत नै वडा समितिले फाइनल गरेर नगर कार्यपालिकामा लैजान्छ। नगर कार्यपालिकाले फाइनल गरेर नगरसभाबाट निर्णय भएर रातो किताब, यति मोटो रातो किताब निक्लिएर सम्भवतः सायद सबै टोल विकास संस्थाहरूलाई नगर कार्यपालिकाद्वारा नै त्यो किताब वितरण गर्ने गरिएको छ।
योजनाका बारेमा सबै त्यहाँ थाहा हुन्छ। अब विगत एउटा आर्थिक वर्षको वडाले चाहिँ के अरे कार्यक्रम सम्पन्न गरेको छ, जसमा 80,000को चाहिँ के अरे कार्यक्रम चाहिँ 80 लाखको कार्यक्रम हामीले पूर्वाधारतर्फदेखि लिएर सबै आर्थिक सामाजिक विकासमा चाहिँ के अरे गरेका छौँ। त्यसको फेरिस्त अस्ति भर्खरै वडा कार्यालयमा टोल विकास संस्थाका अध्यक्षहरूको उपस्थितिमा हामीले सार्वजनिक सुनवाई गरेका छौँ। अब यो कहाँबाट कसरी चाहिँ के अरे व्यक्ति व्यक्ति कहाँ कुरा पुर्याउन सकेन वडा कार्यालयले, म पनि चाहिँ के अरे अन्यलमा छु। अब हामी पनि अब सबैले वडा कार्यालयतिरै औँला तेर्स्याउने भावनाले हामी पनि धेरै व्यस्त छौँ। त्यसले गर्दाखेरि अब अलिकता गैर जिम्मेवार भन्ने शब्द चाहिँ के अरे कहाँबाट उठ्यो, त्यस्तो गैर जिम्मेवार भएर के अरे जनताको सेवा शुल्कबाट उठेको पैसालाई चाहिँ के अरे सही ढङ्गले सदुपयोग नगरेको भन्ने चाहिँ के अरे मलाई लाग्दैन। त्यो वडा कार्यालयमा आएर सम्पूर्ण वडावासीलाई चाहिँ के अरे हेर्ने अधिकार छ, सूचना लिने अधिकार छ। त्यसरी सूचना लिएर आफू पनि म यो वडाको जिम्मेवार एउटा नागरिक हुँ, मेरो पनि केही कर्तव्य छ भन्ने कुरा बुझेर सबै वडावासीहरूले वडा कार्यालयमा आएर जानकारी लिँदा पनि हुन्छ। र सत्य तथ्य कुराका बारेमा हामीले टोलवासी तलका टोल विकास संस्थाहरूलाई नै धुरी मानेर अगाडि बढेका छौँ। किन भन्दा योजना तर्जुमादेखि लिएर कार्यान्वयन गर्दाखेरि पनि त्यो टोलमा पैसा परेको छ गरे, योजना परेको छ गरे भने हामीले त्यही टोल विकास संस्थाको अगुवाईमा उपभोक्ता समिति गठन गरेर ती योजनाहरूलाई अगाडि बढाउने र सार्वजनिक सुनवाई गरेर सबै कुरा टुङ्ग्याएर मात्रै वडाले सिफारिस गरेर भुक्तानी दिने गरेर अगाडि बढाएको छ। त्यस्तो त मलाई केही लाग्दैन। एउटा कुरा, अर्को कुरा मैले सुरुमै भनिसकेको छु, सबैलाई थाहा छ, बुद्धिजीवी वर्गहरूलाई झन् धेरै थाहा छ, सामाजिक अभियन्तालाई झन् धेरै थाहा छ। अहिलेसम्म यो के अरे नीति नियमकै बारेमा जिगज्याग भएका कारणले नगरपालिकाकै समग्र पञ्चवर्षीय योजना अथवा चाहिँ के अरे अरू के अरे अलि लामो लङ टर्म योजनाहरू बन्न सकिरहेको छैन। त्यसले गर्दाखेरि हामीले वडाले पनि त्यस्तो चाहिँ के अरे ट्वाक्कै बाटोमा चाहिँ के अरे 5 वर्षमा यो तहमा पुग्ने, खानेपानीमा यहाँ पुग्ने, स्वास्थ्यमा यहाँ पुग्ने, अन्य सामाजिक विकासमा यहाँ पुग्ने, लक्षित वर्गको सन्दर्भमा यहाँ पुग्ने भन्ने योजना चाहिँ के अरे ट्वाक्कै बनि नरहेको अवस्था हो। यसलाई आगामी दिनमा नगर कार्यपालिकाको आदेश बिना हामीले वडाले मात्रै बनाएर पनि बन्दैन। त्यो नीति बनाएर चाहिँ के अरे अगाडि बढ्ने सोचमा कार्यपालिकामा पनि कुरा उठेको कुरा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा जानकारी गराउन चाहन्छु।
अब हामी सहभागीहरूको प्रश्न लिनेछौँ। प्रश्न गर्ने सहभागीहरूले हात उठाएर प्रश्न गरिदिनु होला।
म विजय हरि रोकाया हो, मेरो 12 नम्बर 1 हो। हामी माओवादी हौँ भनेर दोदर हान्न नाला खन्न छ भनेर नाला खन्न पनि आया र बाटो हामी बाटो बनाउँछौँ भने अब एमाले पनि आया। अहिले खोइ त 20 वर्ष 20 महिना भइसक्यो छ। अब सुकुम्बासीको सुकुम्बासी रहने हो कि त्यो दत्त पनि हुने हो, त्यति हो कि होइन त?
हस्, धन्यवाद अध्यक्षजी।
साँच्चै हो कि?
म उहाँको जवाफ लिन चाहन्छु। तपाईँले गरेका प्रतिबद्धताहरू अहिले के भयो त?
आफू आएको सङ्गठनले घोषणापत्रमा उल्लेख भएका कुराहरूमा टेकेर हामी अगाडि बढ्ने कुरा चाहिँ के अरे आफ्नो ठाउँमा छँदैछ। त्यो हामीलाई निर्देशित भएर चाहिँ के अरे आउला र हामी अगाडि बढाउँला। अर्को कुरा, मैले उहाँहरूकै अगाडि बोलेका कुरा अहिले उहाँहरूकै अगाडि चाहिँ के अरे जस्ताको तस्तै भन्नुपर्छ। मैले उहाँहरूसँग भोट माग्न जाँदाखेरि तपाईँहरू सुकुम्बासीहरूको व्यवस्थित बसोबास गर्न पहल गर्नेछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यो सम्भवतः संवैधानिक हिसाबले प्रदेश सरकारलाई जिम्मा दिएको छ, प्रदेश सरकारमा काम पनि अगाडि बढाएको छ भन्ने सुनेको छु। त्यो समिति गठन भएर अगाडि बढ्यो गऱ्यो भने यहाँहरूको बसोबासको व्यवस्थित बसोबास गर्नका लागि वडाको तर्फबाट चाहिँ के म पहल गर्ने त्यति बेलाको प्रतिबद्धता अहिले पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। सहभागीहरूकै बीचमा यहाँ प्रत्याशी वडा अध्यक्ष पनि हुनुहुन्छ, हामी उहाँको कुरा सुन्छौँ।
मेरो बुद्धिप्रसाद सापकोटा, वीरेन्द्रनगर 12 नेवारे। म अहिले वडा नम्बर 12 को नेपाली काङ्ग्रेस पार्टी सभापति पनि हो र हामी दुई भाइसँगै लडेको पनि हो, मैले हारेको पनि हो। अब म यहाँलाई के निवेदन गर्न चाहेँ भने हाम्रो जब निर्वाचित भइसकेपछि मैले वडा अध्यक्षज्यूलाई हाम्रै पुरानो वडा कार्यालयमा लगेर यो वडा कार्यालय यहाँ भवन छँदैछ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, यसलाई बरु एक तला थपेर हुन्छ कि कार्यालय वडा कार्यालय भवन वडा कार्यालयमा राखौँ, अन्यत्र भाडा लिने काम नगरौँ भन्दाखेरि उहाँले के वचन दिनुभएको थियो भने दाइ म यो गर्नेछु, वडा कार्यालय यहीँ नै राख्ने हो, थप्नु पऱ्यो थपौँला, यसमा चिन्ता लिनु पर्दैन भन्ने वचन दिनुभएको थियो। एक नम्बर। यसैसँग सम्बन्धित अब अर्को के छ भने हजुरको हामी सर्वदलीय मिटिङबाट सबै सर्वपक्षीय मिटिङबाट के एउटा निर्णय गरेका थियौँ भने वडा कार्यालयको भवनलाई भवन साँघुरो हुन्छ, जग्गा थोरै हुन्छ भने यसलाई रकम छुट्याउने भनेर रकम छुट्याइयो। 2 वर्षको करिब 19 लाख रुपियाँ रकम छुट्याइसकिएको छ। त्यो रकम वडा कार्यालयमा गयो अथवा त्यो रकम चाहिँ जग्गा भवन खरिद गर्न लगाइएछ कि अथवा त्यो रकम कुनै बाटोमा लगाइएछ कि कहाँ खर्च भएको छ अथवा मौद्दा छ। र वडा कार्यालय भवन हुँदा हुँदै वडा कार्यालय भाडामा लिनुपर्ने कारण के हो? त्यो नगरपालिकाले पैसा तिरेको छ कि वडा कार्यालयकै बजेटबाट पैसा तिरिएको छ कि त्यो त कुनै नगरपालिका तिरेको छ भने नगरपालिका तिरेको हुनु पर्यो, वडाकै आम्दानीबाट तिरिएको छ भने त्यो अनुसारको जानकारी पाउन मलाई जिज्ञासा भएको कुरा मैले निवेदन गरेँ। अर्को अब यो 3 नम्बरमा अहिले पहिला हामी एउटा गाविस हाँक्ने एउटा सचिव मात्र राख्थ्यौँ, गाविसलाई चलाउने, त्यस बेलामा जब निर्वाचन भएको थिएन। अब अहिले गएर हजुरको 5जना वडा अध्यक्षसहित 5जना पदाधिकारी एकजना सचिव हुँदाखेरि काममा कति भिन्नता आएको छ, सहज छ कि असहज छ, जनताले कति चाँडै सुविधा पाएका छन्, त्यो कुरा अध्यक्षले प्रश्न पारिदिन्छ भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। म उहाँको जवाब अध्यक्षजीबाट लिन चाहन्छु। अध्यक्षजी,
यो वडा भवन सञ्चालन सन्दर्भमा मैले उहाँसँग निर्वाचनपछि गरेको प्रतिबद्धता अनुसार वडा समितिले निर्णय गरेको छ। अब यही छ हाम्रो देशको प्रचलन। जब त्यो निर्णय गर्यो वडा समितिले, यहाँ अर्कै चाहिँ के अरे ढङ्गले चाहिँ के अरे प्रस्तुत भएपछि वडामा मलाई त्यहाँ लगेर वडा कार्यालय सञ्चालन गर्नका लागि मैले धेरै पहल पनि गरेँ। त्यो वडा कार्यालय भवन भएको जग्गा यहीँको वडावासी एकजना प्रभा खरेलको नाममा थियो। लामो समय लगाएर त्यो प्रभा खरेलको नामबाट वडा कार्यालयको नाममा ल्याउन सफल भइसकेपछि मैले वडा कार्यालयको भवन त्यहाँ सञ्चालन गर्नुपर्छ भनेर पहिलो वडा समितिको बैठकमा निर्णय गराएको छु। एकजना वडा सदस्य पनि मेरो अगाडि यहीँ हुनुहुन्छ। तर त्यो निर्णय चाहिँ के हुने बित्तिकै यहाँ अर्को दबाब आएर वडा कार्यालय सेन्टरमा हुनुपर्छ भन्ने भइसकेपछि मैले दोस्रो वडा समितिको बैठकमा हाम्रो वडाको ढकाल चोकदेखि उत्तर, चाँदनी चोकदेखि दक्षिण, अमरज्योतिको आसपासमा विद्यालयलाई असर नपर्ने गरी वडा कार्यालय सञ्चालन गर्नका लागि भवनको खोजी गर्ने भनेर निर्णय भए अनुसार वडा कार्यालय सञ्चालनमा आइरहेको छ। र त्यो वडा कार्यालयको चाहिँ के अरे प्रक्रियागत आर्थिक ऐनमा चाहिँ के अरे उहाँहरूलाई पनि धेरै कुरा थाहा छ। त्यो अनुसार नगरपालिकाले कार्यपालिकाले के अरे टेन्डर आह्वान गरेर त्यसलाई चाहिँ के अरे सूचना प्रकाशित गरेर सम्झौता गरेर आफैले नगरपालिकाले नै भाडा तिर्दिरहेको छ। मासिक 10,000का दरले बहाल कर कटाएर बाँकी पैसा चाहिँ के अरे घरधनीले लिने गर्नुभएको छ। अर्को कुरा यो अब सेवा प्रवाहमा हिजो एउटा वडा सचिवले सबै जनताको सेवा प्रवाह गरेको थियो। अहिले निर्वाचित 5जना पदाधिकारी हुनुहुन्छ, त्यसैमा पनि 4जना अन्य कर्मचारी हुनुहुन्छ। सेवा प्रवाह गर्नका लागि चाहिँ के कतिको अप्ठ्यारो सजिलो भएको छ, जनताले कस्तो सेवा प्रवाह पाएका छन् भन्ने कुरा प्रश्न उठाउनु भएको छ। यसको लागि म दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयमा आएर सेवा प्रवाह नपाएर जनगुनासो आएको कुरा चाहिँ के अरे म वडा अध्यक्षको हैसियतले कसैले सुनाउनु भएको छैन र सकेसम्म प्रविधिले साथ दिएसम्म हामीले बासी नरहने गरी के अरे वडावासीलाई सेवा प्रवाह गर्दै आएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जग्गा खरिदको सन्दर्भमा अघिल्लो आर्थिक वर्षमा हामीले 9 लाख रुपियाँ यो हामी निर्वाचित हुनुभन्दा अगाडि छुट्याएका थियौँ। निर्वाचित भइसकेपछि पनि 9 लाख रुपियाँ हामीले त्यसैमा थपेर जग्गा खरिद गर्ने भनेर भनेका थियौँ। यो अब मैले कानुनकै कुरा चाहिँ के अरे उठाउन पर्ने भयो। कानुनी प्रक्रियाले विगतको नगरसभाबाट निर्णय गरेको वडा नम्बर 11 ले नगर गौरवको योजना 50 लाखको वडा कार्यालय भवनका लागि जग्गा खरिद गर्न भनेर छुट्याउनु भएको थियो। त्यो यो दुईटासँगै चाहिँ के अरे टेन्डर गर्नका लागि हामीले नगरपालिकामा के अरे अनुरोध गऱ्यौँ। त्यहाँ टेन्डर गर्दाखेरि जग्गा प्रक्रिया खरिद गर्ने प्रक्रिया चाहिँ के अरे अचम्मै जटिल भएको र तपाईँको प्रचलित मूल्य र तपाईँको सरकारी मूल्यका बिचमा चाहिँ के अरे धेरै लामो अन्तर भएका कारणले जग्गा खरिद गर्न नसकेर वडा नम्बर 11 को नगर गौरवको 50 लाख रुपियाँ त्यत्तिकै के अरे स्थगित रहेको छ। हामीले यहाँ वडामा सल्लाह गरेर यो पैसालाई के गरौँ त फ्रिज भएर जान दिने कि खर्च गर्ने भन्दा वडा समितिको निर्णयले नगर गौरवकै आयोजनाको ठेक्काबाट बचेको के अरे रकमसँग प्लस गरेर झन्डै चाँदनी चोकदेखि माथि 309 मिटर सडक कालोपत्रे गर्नेमा चाहिँ के अरे खर्च गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अब हामी सहभागीहरूको प्रश्न लिनेछौँ। प्रश्न गर्ने सहभागीहरूले हात उठाएर प्रश्न गरिदिनु होला।
म महेन्द्र कुमार राणा, यही वडाको गैरी टोलमा म बस्छु। वडा अध्यक्षज्यूले चौथो नम्बरको सवाल जवाबमा बजेट विनियोजनमा कुनै पनि आग्रह र पूर्वाग्रह राखिएको छैन भन्नुभयो, तर 2049 सालदेखिको स्थानीय सरकार सम्हाल्नु भएको तपाईँ र तपाईँको पार्टीले यस वडाको गैरीटोल स्थित चाँदनी चोक पश्चिमदेखि बुद्ध चोकसम्मको बाटोको अवस्था हेर्दा सायद लाग्छ त्यहाँका जनतालाई फकाई फुल्याई चुनावी उपभोग बाहेक तपाईँले अरू केही पनि गर्नुभएको छैन। साथै बजेट विनियोजनको कुरो गर्दा गएको आर्थिक वर्षमा 5 लाखले 50 मिटरभन्दा कम बाटो बनेको छ, नाला बनेको छ र अहिले पनि 5 लाख मात्र दिएर त्यहाँका जनतालाई बच्चालाई चोखोपन दिएर भुलाएको होइन र हजुर? मेरो प्रश्न यही हो।
हस्, धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। अध्यक्षजी,
यो वडा कार्यालयले 25वटा टोलमा मैले अघि नै भनेको छु 1 करोड 30 लाख बजेटले 25वटा टोलमा कतिवटा चाहिँ के अरे कार्यक्रम दिएर अनि यो के अरे जनतालाई भुल्याउने काम गरेको छ भन्ने कुरा चाहिँ के अरे उहाँ अलि हेर्दाखेरि पनि अलि जान्ने बुझ्ने मान्छे हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसरी बुझिदिन अनुरोध गरेँ। गत वर्षको चाहिँ के अरे भूधरातल हेर्दाखेरि र त्यहाँ भएको कामको प्राविधिकको आधारमा नगरपालिकाले भुक्तानी गरे होला, त्यो कुरा सबै चाहिँ के अरे यहाँहरूले हेर्न सक्नुहुन्छ। गत वर्ष र अहिले लगातार 5-5 लाख रुपियाँ हालेर 10 लाख रुपियाँ हालेर एउटा टोलमा अगाडि बढाउँदा अन्य टोल विकासका टोलवासीहरूले के भने होलान् भन्ने कुरा पनि बुझिदिन अनुरोध गर्छु। र अब त्यो बाटो साँच्चीकै अब के अरे वडाको एउटा प्लानको बाटो भए हुनाले त्यो बाटोलाई अगाडि बढाउन पर्छ भनेर वडा लागिरहेको छ र त्यो वडाले गरेको काममा यहाँहरूले पनि होर्सेमा हैसे गरेर आगामी दिनमा अगाडि बढ्नका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले यसको बारेमा यति नै भनौँ।
अब हामी सहभागीहरूको प्रश्न लिनेछौँ।
सबैलाई नमस्कार। मेरो नाम सुकमा विक। मेरो प्रश्न के छ भनेपछि अब खोलामा गिटी बालुवा पनि उठाउन नदिने र हामीलाई गिटी कुट्न पनि नदिने भन्ने अब एउटा ऊ छ। अब हाम्रो अब केही व्यवसाय पनि केही छैन, केही पनि छैन। अब हामीले के गरेर खाने, कसरी खाने भन्ने हाम्रो त्यही व्यवसाय त्यही कहीँ हुन्थ्यो कि त अब हाम्रो वडाबाट कहीँ केही सुविधा पाउँथ्यौँ कि त हामीले भन्ने हाम्रो त्यही प्रश्न छ, अरू केही छैन। नमस्कार।
अध्यक्षजी, उहाँहरूको एउटा गुजाराको माध्यम नै त्यही गिटी बालुवा रहेछ, त्यसलाई हटाएर पनि त्यसको व्यवस्थापनमा तपाईँहरूको के योजना र कार्यक्रमहरू हुनेछ?
अब हामी जनताका प्रतिनिधि अझ भएन भनेर अलिअलि चाहिँ के अरे राजनीतिक कर्मी सामाजिक अभियन्ता भए हुनाले बाहिरबाट दबाब आए पनि यहाँहरूले गरेको कामलाई हामीले देखेको नदेखे गरेर चाहिँ के अरे हामी त्यसरी चाहिँ रोकिराखेका छैनौँ। तर के हो त भन्दा बाहिरबाट नीतिगत हिसाबले स्थानीय तह अन्तर्गत वडाले पनि यसलाई संरक्षण गर्न पर्यो। भोलि उहाँहरू नै सुकुम्बासीका रूपमा बसेको बस्ती एउटा जोखिममा पर्ने गरी भोलि बाढी पहिरोले बगाएर लैजाने गरी त्यो क्षति हुने भावनाले यो काम चाहिँ के अरे गर्न लागि यसलाई सहयोग गर्न पर्यो। राज्यले यहाँ लगानी गरेर यसको संरक्षण गर्दैछ भन्ने कुरा चाहिँ के अरे हो। ढुङ्गाको जुन चाहिँ के अरे सतहमा भएका ढुङ्गा छन्जेली चाहिँ के अरे उहाँहरूलाई गिटी कुट्न चाहिँ के अरे हामीले कुनै प्रतिबन्ध लगाएका छैनौँ। उहाँहरूले खड्डा खनेर त्यहाँ भूक्षय नै हुने गरी जहाँ जहाँ काम गर्न लाग्नुभएको छ त्यो पनि हामीलाई माथिल्लो तहको सूचना अनुसार यसो नगरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र अब आगामी दिनमा मैले अघि नै पनि भने साँच्चीकै यो खोला किनारमा यस वडामा बसोबास गर्ने मान्छेहरूको राज्यले एउटा नीति बनाएर व्यवस्थित बसोबासका साथसाथै उहाँहरूको एउटा रोजीरोटीको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सरकारवाला निकायमा चाहिँ के कुरा उठाएका छौँ। र अब मैले अघि पनि भनेको छु, अब त्यो सम्बन्धित निकाय बन्यो गऱ्यो भने हामी वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूका मागलाई जोरदार रूपमा सम्बन्धित निकायमा लगेर वडाबाट गर्नुपर्ने पहलमा चाहिँ के अरे कुनै कसर नराखेर अगाडि बढ्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी वडा सदस्यजीबाट सुन्न चाहन्छौँ। वडा सदस्यजी, जनताहरूको गुनासो पनि सुन्नुभयो, तपाईँहरू एकअर्कामा समन्वय गरेर आगामी दिनहरूमा कसरी काम गर्नुहुन्छ?
आगामी दिनमा हामीले कसरी हुन्छ महिलाका सन्दर्भमा जुन लक्षित कार्यक्रमहरूलाई समेटेर यो या त्यो नभनेर हुन चाहिँ हामीले त्यसरी त गरेकै छैनौँ जस्तो लाग्छ। र हामीले अब आधिकारिक भनेको टोल विकास हो, टोल विकास मार्फत नै हामीले यो कामहरू गरिरहेकौँ जस्तो लाग्छ। र हामी कुनै यो या त्यो, यो व्यक्ति वा त्यो व्यक्ति, यो पार्टी वा त्यो पार्टी भनेर हामीले कुनै पनि भेदभाव राखेका छैनौँ। तर उहाँहरूलाई अब खबर पुग्न सक्छ या सक्दैन, सक्यो या सकेन त्यो उहाँहरूको कुरा हो। र उहाँहरूले पनि म के भन्न चाहन्छु भनेपछि लक्षित कार्यक्रमहरूमा लक्षितहरू नै अगाडि बढ्नुपर्छ र योजनाबद्ध तरिकाले आउनुपर्छ। योजनाबद्ध तरिकाले वडामा आयो भने पक्कै पनि त्यो कार्यक्रमहरू सफल हुन्छन्। अब एउटा व्यक्तिको मात्रैले पहलले हुँदैन, सबैजना मिलेर जानुपर्छ। राजनीति हिसाबले यो पार्टी या त्यो पार्टी भनेर त्यसरी जानु हुँदैन। महिलाको सन्दर्भमा कुरा गर्दा हामी 12 नम्बरका वडा महिलाहरूले एकजुट हुनुपर्छ र महिलाहरूको कार्यक्रम के कस्तो ल्याउने भन्ने कुरालाई हामीले बुझ्नुपर्छ र योजना बनाउनुपर्छ। योजना बनाएर जाँदाखेरिमा पक्कै पनि हाम्रा महिलाका कार्यक्रमहरू सफल हुनेछन् र महिलाहरू आर्थिक समृद्धि हुनेछन् जस्तो मलाई लाग्छ। मेरो भनाइ यही नै हो। धन्यवाद।
हस्, धन्यवाद। द्रौपदीजी, अन्तिममा वडा कार्यालयले प्रवाह गर्ने यस्ता सेवा सुविधामा महिलाहरूको पहुँच पुर्याउन आगामी दिनहरूमा वडाले के गर्दा सहज होला जस्तो लाग्छ?
हामी महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुको लागि राम्रो कार्यक्रमहरू ल्याउनु पर्यो। वडामा केही कार्यक्रम आएको छैन भने टोल संस्था मार्फत हुन्छ नि त्यो। अहिले त के भयो भने हाम्रो त टोल संस्था म टोलमा थिएँ, सदस्य पनि हाम्रै टोलको रामकुमार दर्लामीजी हुनुहुन्थ्यो। उहाँको कारणले गर्दा हो के हो त्यो कुरा पनि थाहा भएन। अघि भन्नुभयो मेटलको चुरा गराउनेमा आयो भन्नुभयो उहाँले है। अहिले मैले प्रश्न जोडेँ, मेटलको चुरा गराउने बेलामा के भयो भने अब यस्तो भयो कि अब युवालाई दिएको हो, यो युवा क्लबलाई दिएको, युवा क्लबकोबाट सञ्चालन गर्ने चुरामा आउनु भनेर भन्नुभयो उहाँहरूले। हामी गयौँ, तर त्यो त महिला लक्षित र महिलाकै लागि हो भने त महिलाबाट नै सञ्चालन हुनुपर्ने होइन र, क्लबबाट त होइन होला नि त। उहाँहरूले क्लबबाट सञ्चालन गर्नुभएको त्यो। जान त गयौँ हामीले, मेटलको चुरा पनि गरायौँ, गराएर त्यो कसरी कस कारणले गरेको त महिलाबाट गराएको हो कि युवा क्लबबाट भन्दा युवा क्लबबाट भयो है। युवा क्लबबाट पनि भयो 15,000 लगभग 15-20 हजारको कार्यक्रम सञ्चालन गरियो, तर पैसा त्यहाँ कति 45,000 कति समथिङ त्यतिको कति आयो भन्ने सुनेको थिएँ मैले। तर त्यो कार्यक्रम सम्पन्न भइसकेपछि कतिमा केमा खर्च भयो, कसरी के भयो भन्ने त्यो कुरा थाहा भएन क्या हामीलाई। आगामी कार्यक्रमहरूमा यस्तो कार्यक्रम आयो भने महिला लक्षित हो भनेर आउँछ भने महिला लक्षितै हुनु पऱ्यो र महिलाले नै सञ्चालन गर्नु पऱ्यो र ऊ भेदभाव गर्नु भएन। कुन टोलमा कतिजना पठाउने, कुन टोलबाट कसरी आउने भन्ने कुरा त्यो ल्याउनुपर्छ।
हस्, धन्यवाद। लोकप्रसादजी, तपाईँले घोषणापत्रमा गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभएको छ र आगामी दिनहरूमा जनताको यस्ता गुनासाहरू नसुन्नको लागि के कस्ता योजनाहरू ल्याउनुहुन्छ?
त्यो समग्रमा नगरको चाहिँ के अरे घोषणापत्र छ। त्यो नगरको घोषणापत्रमा सुकुम्बासीहरूलाई व्यवस्थापन गरिनेछ भन्ने चाहिँ के अरे छ। त्यसको चाहिँ के अरे प्रक्रिया अगाडि बढेपछि वडाबाट गर्नुपर्ने कुरा चाहिँ गर्ने प्रतिबद्धता हामीले व्यक्त गरिसकेका छौँ। बाँकी पूर्वाधारका कुरा हुन्, शिक्षाका कुरा हुन्, स्वास्थ्यका कुरा हुन्, अन्य चाहिँ के अरे मानव विकासका कुरा हुन् र मुख्य कुरा चाहिँ के अरे आर्थिक उपार्जनका कुरा हुन्। अब त्यो नीतिगत रूपमा चाहिँ के अरे कार्यक्रम बन्या छैन। अबका दिनमा चाहिँ के अरे अब नीतिगत हिसाबले नै विशेष गरेर आर्थिक उपार्जनका कुरालाई चाहिँ के अरे बढावा दिएर अगाडि जान पर्छ भन्ने कुरामा हामी वडा समितिमा रहेका पदाधिकारीहरू र म सहमत छौँ र त्यही अनुसारका कार्ययोजनाहरू बनाएर अगाडि जानुपर्छ। र अर्को कुरा के हो त भन्दा अब यो सबै कुरा संस्थागत हिसाबले अगाडि बढाउने भन्ने अहिलेसम्मको आर्थिक नीति छ। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई पनि आफूहरू पनि संस्थागत भएर संस्थागत हिसाबले वडा कार्यालयमा आइदिन र आफूले गर्न लागेका क्रियाकलापका बारेमा योजनाबद्ध ढङ्गले हामीलाई जानकारी गराइदिनु भयो भने हाम्रो तहबाट समाधान गर्ने कुराहरू हामी समाधान गर्नतर्फ लाग्नेछौँ र हाम्रो तहबाट नसकिने कुराहरूलाई हामीभन्दा माथिल्ला निकायहरूमा कार्यान्वयनका लागि पहल गर्नेछौँ भन्ने कुरा चाहिँ के अरे राख्न चाहन्छु। यसरी के अरे लक्षित वर्ग लगायत वडाका विविध विकास निर्माणका बारेमा जानकारी लिने र आफूले चाहिँ के अरे दिने अवसर जुटाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, आजको कार्यक्रम म यही टुङ्गाउँछु। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सबै स्थानीय बासिन्दा, त्यसै गरी वीरेन्द्रनगर वडा नम्बर 12 का वडा अध्यक्ष लोकप्रसाद चालिसे, त्यसै गरी वडा नम्बर 12 कै नेपाली काङ्ग्रेसका नेता द्रौपदी सोती र वडा नम्बर 12 कै महिला वडा सदस्य चन्द्रा धामी र तपाईँ सबै दर्शकलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि तपाईहरूले कार्यक्रम जन पहल हेर्न सक्नुहुनेछ। जन पहल कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए sungabatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। हवस् त, नमस्कार।